Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
प्रवेशद्वार निर्माण श्रीपति भुवनकुमारी गुरुङबाट संयुक्त रूपमा यो रिबन काटी आजको यस समारोहको चाहिँ उद्घाटन हुनेछ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। डाक्टर किरण गुरु दुवैजनाबाट रिबन काटी गइरहेको अवस्था र त्यसपछि लगत्तै गुम्बाका अध्यक्ष तरुणेश्वर कमल गुरुङ र प्रमुख गुरुङ गुरुज्यूबाट गुम्बाको मूलद्वारलाई संयुक्त रूपमा चाहिँ रिबन काटी गुम्बा प्रवेश गर्नुहुनेछ। र संयुक्त रूपमा प्रमुख गुरु र गुम्बा अध्यक्ष लगायत दुईजनाबाट संयुक्त रूपमा रिबन काटी गुम्बा प्रवेश गर्नुहुनेछ। धन्यवाद। त्यसपछि लगत्तै गुम्बा मूलद्वारको रिबनको समरूकरण भइसकेपछि दोस्रो गेट द्वितीय द्वारखाना जुन पश्चिमतिर छ गुम्बाको, त्यसको
ताली।
सबैले थपडी मारेर आजको यो समारोहलाई चाहिँ।
Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, གསང་སྔགས་དང་རིག་སྔགས་དང་གཟུངས་སྔགས་དང་སྙིང་པོ་དང་ཕྱག་རྒྱ་དང་ཏིང་ངེ་འཛིན་གྱི་བདེན་པ་དང་ཆོས་ཉིད་རྣམ་པར་དག་སྟེ་ཆོས་ཅན་གྱི་བདེན་བསླུ་བ་མེད་པའི་བདེན་པ་དང་སྟོན་པ་ཆེན་པོ་བྱིན་རླབས་ཀྱི་རྡོ་རྗེ་སེམས་དཔའ་དག་གི་སེམས་དང་སྙིང་པོ་བསྐྱེད་ནས་གནས་སྐབས་སུ་འཇིག་རྟེན་གྱི་ཁམས་ལ་ཕན་པ་རྒྱ་ཆེན་པོ་སྒྲུབ་པ་དང་མཐར་ཐུག་སེམས་ཅན་ཐམས་ཅད་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་པའི་འབྲས་བུ་ཐོབ་པར་བྱ་བའི་ཆེད་དུ་བདེ་བར་གཤེགས་པའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་རྣམས་ལ་གནས་པར་བགྱི་བ་ལ་བར་དུ་གཅོད་ཅིང་བདག་དང་མི་མཐུན་པ་རྟོག་པ་སོགས་ལོ་གང་སུ་ཡང་རུང་བ་དང་གཡོག་དང་འཁོར་དང་བཅས་པ་ཐམས་ཅད་ཀྱི་ཉེ་བར་ཞི་དུ་བསྟན། གལ་ཏེ་མི་འགྲོ་ན་སངས་རྒྱས་རྣམས་ཀྱི་ཕྲིན་ལས་ཀྱི་ཁྲོ་བོ་ཁྲོ་བོའི་ཚོགས་དང་བཅས་པའི་ཚོགས་ཀྱི།
गुम्बाभित्र अरू आमाहरू नपस्दिनु होला एकछिन, गुरुहरूलाई मात्रै जान दिनु होला।
Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
Shri Panchakoshi आर्थरडाँडा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि, यस कार्यक्रमका धर्मगुरु डाक्टर किरण तुलोचन यो र यसै गरी यसै गुम्बाका प्रमुख धर्मगुरु जनता लामा गुरुज्यू, उपप्रमुख भद्र लामा गुरुङज्यू र यस गुम्बाका अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङज्यू र उपस्थित सम्पूर्ण धर्मगुरुहरू र सम्पूर्ण यस गुम्बा समितिका पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यस कार्यक्रममा आस्था राखेर हरेक सङ्घ संस्थाद्वारा पाल्नुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू र उपस्थित सम्पूर्ण यो आर्थर डाँडाखर्कवासी इष्टमित्रहरू, सबै सबैलाई आजको कार्यक्रममा हजुरहरूलाई अन्तर्हृदयबाट नै धेरै धेरै स्वागत गर्न चाहन्छु। र यो एउटा ऐतिहासिक गुम्बा हो। यो 1836 मा निर्मित भएको पर्वत जिल्ला कुस्पु नगरपालिका वडा नम्बर 14 आर्थर डाँडाखर्क स्थित यो गुम्बा अहिले 246 वर्ष पुरा भइसकेको गुम्बा र हिजो त्यो समयमा सायद हामीले गुम्बा भन्दा पनि नौलो लाग्थ्यो होला। अहिलेको अवस्थामा जताततै कदम कदममा गुम्बाहरू स्थापना भएको छ, तर यो एउटा ऐतिहासिक गुम्बा हो र अहिले यो गुम्बाको अलिकति जीर्णोद्धार भएको अवस्थामा अब यसलाई नयाँ यसको संरक्षणको लागि हामीले नयाँ निर्माण गरेर यसलाई दिगो राख्ने हिसाबले गर्नुपर्छ भन्ने हिसाबले हामीले जुन चाहिँ कार्य गरेको थियो। र अहिले हाम्रो यो सेरोफेरोमा पर्वत, स्याङ्जा, कास्की तिनै सङ्गमको भित्र जति पनि हाम्रो गुरुङ समुदायहरू छ सबै डाँडाखर्क लामाकै हेनेहरू हो। यसै अनुरूप हामीले अहिले यो अवसरमा सबै सबैलाई हामीले जानकारी गरायौँ, निमन्त्रणा दियौँ र जुन निमन्त्रणा हजुरहरूले स्वीकारेर आउनुभयो यस अर्थमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र गुम्बा समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते। जय साङ ङाग धोर्जे छ्योलिङ गुम्बा, जय बुद्ध।
धन्यवाद गुम्बाको प्रथम उपाध्यक्ष नायक सुबेदार टेकबहादुर गुरुङज्यूलाई। हामी सबैलाई यो समारोहमा उपस्थित सबैजनालाई स्वागत र स्वागत मन्तव्य राखेर बिदा हुनुभयो। यो गुम्बाको मूलद्वार निर्मातालाई सम्मान गरिने कार्यक्रम भएको हुँदा श्रीमती भनु गुरुङज्यूलाई म अगाडि सम्मान ग्रहण गरिदिनु हुन गुरुको अगाडि आएर उपस्थित भइदिनु म अनुरोध गर्दछु। श्री साङ ङाग धोर्जे छ्योलिङ गुम्बा, कुस्मा नगरपालिका 14, आर्थरडाँडाखर्क पर्वत, स्था 1836 र श्रीमती भनु गुरुङज्यू, भरतपुर नगरपालिका 10, शङ्करपथ चितवन, पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 14 आर्थरडाँडाखर्कमा विक्रम सम्वत 1836 मा निर्मित पुरातात्विक महत्त्व बोकेको यस क्षेत्रकै सबैभन्दा पुरानो गुम्बा श्री साङ ङाग धोर्जे छ्योलिङ गुम्बाको प्रवेशद्वार निर्माणार्थ कुस्मा नगरपालिका वडा नम्बर 14 आर्थरडाँडाखर्क काजीगाउँ स्थायी घर भई हाल चितवन जिल्ला भरतपुर नगरपालिका वडा नम्बर 10 शङ्करपथमा बसोबास गर्दै आउनुभएका तपाईँ श्रीमती भनु गुरुङज्यूले पितृको स्मरणमा रु 13,20,000 रुपियाँ बराबरको उदार आर्थिक सहयोग प्रदान गरी निर्माण कार्य सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा सोको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। रतनबहादुर गुरुङ सचिव, धर्मगुरु डाक्टर किरणध्वज तुलाचन खेन रिम्पन्छे खेन्चे पाल्देन डाक्टर प्रमुख अतिथि र सही कमल गुरुङ अध्यक्ष भानुकुमार गुरुङज्यूलाई म अनुरोध गर्छु। गुम्बाको प्रमुख सल्लाहकार शिक्षाविद बहादुर गुरुङलाई म अनुरोध गरेँ। सम्मान गर्न आउन गुम्बाको अध्यक्ष परमेश्वर कमल गुरुङलाई म अनुरोध गरेँ। अक्षय कोष स्थापना दाता जोड हुन्छ।
हामी अत्यन्तै खुसीको क्षणमा छौँ। अत्यन्तै ऐतिहासिक गुम्बा 1836मा स्थापना भएको र विक्रम सम्वत 246 वर्ष पुरानो गुम्बा हो। यो गण्डकी प्रदेशको 2 नम्बर र नेपाल अधिराज्यभरिको 7 नम्बर। नेपाल अधिराज्यभरिमा 4200 गुम्बामा हामी 7 नम्बरमा पर्छ यो गुम्बा। आज यो गुम्बाको भूमिमा तपाईँले टेक्दा पनि अत्यन्तै मोक्ष हुन्छ भन्ने कुरा धर्म ग्रन्थहरूले भनिरहेको छ। तसर्थ आज यो गुम्बाको मर्मत सम्भार, त्यसपछि प्रतिष्ठापना र सँगसँगै दक्षिणतर्फ मूलद्वार र सँगसँगै पश्चिमपट्टि एउटा मूलद्वारको आज समुद्घाटन कार्यक्रममा पाल्नुहुने श्रद्धेय आजका प्रमुख गुरु लगायत आजका प्रमुख अतिथि श्रद्धेय गुरु डाक्टर किरण तुलचनज्यू र यसै गरी गुम्बा समितिका प्रमुख सल्लाहकारज्यू र उपाध्यक्षज्यूहरू र प्रमुख गुम्बाको प्रमुख धर्मगुरु, उपप्रमुख र सँगसँगै गुम्बाका विभिन्न तहमा हुने कार्य समितिका साथीहरू र गुम्बाका विभिन्न तहमा हुने श्रद्धेय धर्मगुरुजीहरू लगायत आज हाम्रो निम्तालाई सहज रूपमा यहाँ पाल्नुहुने विभिन्न संस्थाका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र यसै गरी हाम्रो निम्तालाई सहज रूपमा ग्रहण गरी पाल्नुहुने विभिन्न परिवारका चेलीहरूको अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू लगायत विभिन्न विभिन्न भूभागबाट पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म हार्दिकतापूर्वक स्वागत गर्दै म सर्वप्रथम त यसै साङ ङाग धोर्जे छ्योलिङ गुम्बाका प्रमुख सल्लाहकार स्वर्गीय मेरो श्रद्धेय दाजु म लालप्रसाद गुरुङप्रति भावपूर्ण श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। र सँगसँगै जति पनि गुरुहरू स्वर्ग रहनुभएको छ सम्पूर्ण गुरुहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र सँगसँगै जति पनि निवर्तमान अध्यक्षज्यूहरू स्वर्ग रहनुभएको छ म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दै जति पनि अहिले वर्तमान हुनुहुन्छ म सबैजनाको सुस्वास्थ्य तथा म दीर्घायुको पनि कामना गर्न चाहन्छु। वास्तवमा तपाईँ हामी यही आर्थरडाँडाखर्कवासी पनि हौँ। तसर्थ हामीले यो गुम्बाको अवस्था हिजो के थियो, अहिले कुन अवस्थामा आएको छ भन्ने कुरो तपाईँहरू सबैलाई नै अवगत नै छ। अहिलेसम्म यो गुम्बा मर्मत सम्भार गर्नको लागि आफ्नो घाँस काटेर हामीले 5,000देखि 5 लाखसम्मको नामहरू हामीले उल्लेख गरेका छौँ। 5,000देखि 5 लाखसम्म हामीलाई दान प्रदान गर्नुहुने व्यक्तित्वहरू हुन्छ 282 जना र 282 जनाबाट 1,47,79,835 रुपियाँ सङ्कलन भएको थियो। यसै गरी विभिन्न सरकारहरूबाट नेपाल सरकार भनौँ सहरी विकास भवन मन्त्रालयबाट 80-81मा हामीलाई रु 30 लाख रुपियाँ हामीलाई प्राप्त भएको थियो। र यसै गरी 81-82मा हामीलाई पुरातत्व विभागबाट रु 8 लाख रुपियाँ प्राप्त भएको थियो भने पर्यटन बोर्ड पोखराबाट 5 लाख रुपियाँ र यो गुम्बाको चाहिँ अहिलेसम्मको 1,47,79,835 उठेको मध्येबाट अहिलेसम्म हाम्रो यो व्यक्तिगत हिसाबले विभिन्न व्यक्तिहरूले जुन आर्थिक सहयोग प्रदान गर्नुभएको छ, अहिलेसम्म यो गुम्बा यो अवस्थामा आउनको लागि 97,15,555 रुपियाँ खर्च भएको छ। यसपछि हामीसँग धेरै कामहरू बाँकी छ। 21,50,000को बाँकी छ। श्रद्धेय दिजु भुवन दिदीले यहाँतिर गेट बनाइदिएको छ, यो गेट पनि उहाँले नै बनाइदिएको। म सबैजनालाई विशेष धन्यवाद पनि दिन चाहन्छु। जति पनि यो गुम्बाको अहिले संरचनाहरू निर्माण भइरहेको छ, मेरो श्रद्धेय जेठान पनि हुनुहुन्छ प्राविधिक, म इन्जिनियर सोहन कुमार गुरुङ पनि यहीँ हुनुहुन्छ। उहाँको सरसल्लाह अनुसार नै यो सबै संरचनाहरू उहाँकै निर्देशन अनुसार नै हामीले काम गरिरहेका छौँ। र भित्रको भागमा जति पनि गुम्बाको भित्रको भाग छ, हामी श्रद्धेय प्रमुख धर्मगुरु लामा, जनता गुरुङ र उपप्रमुख पत्रकार गुरुङको सल्लाह अनुसार नै हामीले यो जति पनि लेखान्त कामहरू भएको छ गुम्बाको लामा हामी यसरी नै गइरहेछौँ। र सँगसँगै अहिले हामीले धेरै व्यक्तित्वहरूको मैले नाम लिन असमर्थ रहेँ। म सबैजनालाई विशेष धन्यवाद दिँदै अहिले हाम्रो लगभग हामीले 9 लाख बराबरको जिन्सी सामान यहाँ आएको छ। म सम्पूर्ण यो जिन्सी सामान प्रदान गर्नुहुने सम्पूर्ण गुम्बाप्रति आस्था राख्नु सम्पूर्ण दाताहरूप्रति म अन्तर्हृदयदेखि नै विशेष धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै अहिले तपाईँहरूलाई एउटा म जानकारी पनि के गराउन चाहन्छु भने यो 82-83मा नेपाल सरकारबाट अहिले हामीलाई 95 लाख रुपियाँ प्राप्त भएको छ। त्यो कामहरू अहिले गर्दैछौँ, त्यो हिसाब यहाँ जोडिएको छैन। अहिले धुर्बोला र गुम्बा र कालीखोर सामान अहिले एउटा मोटर बाटो चाहिँ 50 लाख रुपियाँसम्म हामीलाई प्राप्त भएको छ भने र यसै गरी 15 लाख पर्यटन बोर्डबाट हामीलाई प्राप्त भएको छ भने 5 लाख रुपियाँ हामीलाई कुस्मा नगरपालिकाबाट प्राप्त भयो। 20 लाख बराबरको अहिले टेन्डर आह्वान भएको छ यहाँ। त्यो अहिले केही समयपछि यहाँ काम हुँदैछ भवनहरू। र 50 लाखको बाटोको सम्बन्धमा पनि टेन्डर भइसकेको छ, त्यो पनि केही समयपछि हामी जगदाताहरूसँग सरसल्लाह गर्दैछौँ र उहाँहरूको आदेश, उहाँको निर्देशनअनुसार हामी अगाडि बढ्नेछौँ। र सँगसँगै अहिले त्यो मात्र नभइकन गुम्बा समिति काठमाडौँबाट हामीले रु 5 लाख रुपियाँ प्राप्त भएको छ। र यसै गरी पुरातत्व विभागबाट पनि यो वर्ष फेरि 8 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ भने यही वर्ष प्रदेश सरकारको पर्यटन मन्त्रालयबाट 5 लाख रुपियाँ हामीलाई प्राप्त भयो। यो कामहरू कुनै पनि अहिले भएको छैन। 95 लाख रुपियाँहरू काम गर्ने क्रममा छ। यो कुरा पनि जानकारी गरायौँ। यो उद्घाटन कार्यक्रममा जति पनि यहाँ उपस्थित हुनुभएको छ, विभिन्न संस्थाका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाका आमा समूहको अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र विभिन्न परिवारको चेलीबेटीहरूको अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू लगायत म श्रद्धेय गुरु खेम्पो डाक्टर किरण लोचन लगायत उहाँको टिमलाई म विशेष धन्यवाद दिने। 11 गतेदेखि आजको दिनसम्म उहाँले दिन रात पूजा गरिरहनु भएको छ। म लगायत म एउटा अध्यक्षको नाताबाट र सिङ्गो समितिको तर्फबाट म उहाँ गुरु लगायत सम्पूर्ण गुरुहरूमा विशेष धन्यवाद दिँदै हामीलाई यो 11 गते आजको दिनसम्म पनि हाम्रै गुम्बाको प्रमुख धर्मगुरु, उपप्रमुख लगायत सम्पूर्ण धर्मगुरुहरूले जुन सहयोग गर्नुभएको छ, म सबैजनालाई विशेष धन्यवाद दिँदै म विशेष गरेर डाँडाखर्कको बुद्ध आमा समूहको अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अहिले न्युली व्रतमा यहाँ पाउनुहुने श्रद्धालु भक्तजन सबैजनालाई म विशेष विशेष धन्यवाद दिँदै तपाईँहरू माझबाट म ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। जय साङ ङाग धोर्जे छ्योलिङ गुम्बा, धन्यवाद।
धन्यवाद साङ ङाग धोर्जे छ्योलिङ गुम्बाको अध्यक्ष र आजको समुद्घाटन समारोहको सभाध्यक्षज्यूलाई। उहाँले आफ्नो चाहिँ अनुभव र गतिविधिहरू यहाँ हामीहरूमाझ राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यो अहिले पहिलो चरणको यो गुम्बाको चाहिँ समुद्घाटन कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुन म आजको सभाध्यक्षलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता पनि यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद। जय बुद्ध।
सबैजना विशेष धन्यवाद। चाहिँ भोजन ग्रहण गरौँ, त्यसपछि तुरुन्तै हामीले यहाँ वाङको चाहिँ यहाँ व्यवस्थापन मिलाउँछ, त्यसपछि वाङको कार्यक्रम सुरु हुन्छ। र डाँडाखर्कको सबैजनाले अवलोकन गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
बाजेहरूले चाहिँ अनि यो गुम्बामा चाहिँ न्युने राख्ने कार्यक्रम थियो, पहिलाबाट नै भइरहेको थियो। र म पनि अब पहिला पहिला त म आउँथेँ कहिले कहिले चाहिँ, तर व्यस्तता र अलिकति समयको अभावले गर्दाखेरि म आउन सकेको थिएन। यसपालि चाहिँ अलिक पहिला नै सल्लाह भएको हुनाले चाहिँ हाम्रो समितिहरू गुरुहरूसँग सल्लाह भएको हुनाले चाहिँ म यसपालि यहाँ आएर चाहिँ अनि भक्तिनीहरूसँग सँगै एकै पूजाको मण्डलमा चाहिँ समावेश भएर यो न्युने व्रत बस्न पाउँदा धेरै खुसी लागिरहेको छ। र अब भन्नुपर्दा न्युने भन्ने चिज अति नै एउटा महत्त्वपूर्ण, हामीलाई हाम्रो जीवनमा नगरी नहुने, नबसी नहुने एउटा त्यस्तो किसिमको एउटा भएको हुनाले चाहिँ पोखराबाट थुप्रै आमाहरू आएर यहाँ सहयोग गरिदिनु भयो अनि न्युने बसिदिनु भयो, न्युनेको शोभा बढाइदिनु भयो। र म के भन्न चाहन्छु भनेपछि न्युने भन्ने चाहिँ महिलाले मात्र बस्ने होइन, यो पुरुषले पनि बसे हुन्छ। र सकेसम्म चाहिँ यो हामी बुढाबुढीले मात्र होइन कि नयाँ आउने पिँढीका जस्तै कि यङ जेनेरेसनहरूले पनि अनि बस्दिनु भए चाहिँ हाम्रो धर्मको संरक्षण हुने थियो। र न्युने भन्ने चिज चाहिँ अब यो संसारमा दुःखै दुःख छ, सबैलाई थाहा छ, सबैलाई आफ्नो आफ्नो दुःख छ। यो दुःखको एउटा निवारण गर्ने एउटा उपाय हो। यो उपाय भएको हुनाले चाहिँ न्युने बस्नेले चाहिँ हाम्रो यो संसारको दुःखबाट चाहिँ उद्धार भएर हामी देवाचेन सिंहमा जान सक्ने भएको हुनाले चाहिँ न्युनेको अति महत्त्वपूर्ण फाइदाहरू छ। त्यसैले चाहिँ त्यो फाइदालाई तपाईँहरूले मनन गरेर अनि भविष्यमा चाहिँ न्युने बस्न आइदिनुहोस् भनेर म अहिले नै हजुरहरूलाई म आह्वान गर्न चाहन्छु। गुरुङ गाउँहरूमा चाहिँ सबभन्दा पुरानो गुम्बा यो डाँडाखर्क गुम्बा हो, यो सबैलाई थाहा भएको कुरा हो। त्यसैले यो गुम्बालाई हामीले एउटा यसको एउटा विकास, यसलाई संरक्षण गर्नु हाम्रो दायित्व हो। त्यसैले गर्दा चाहिँ अनि त्यस विषयमा चाहिँ अब समितिहरू अनि लामाहरू एकबद्ध भएर जानुपर्ने हुन्छ। साथसाथै हाम्रो जनताहरू, अब हाम्रो यो गाउँको बासिन्दाहरू पनि सहयोग गर्नुहुन्छ उहाँहरूले। उहाँको सहयोग बिना गुम्बा अगाडि बढ्न सक्दैन। त्यसैले लामा, गुरु, समिति सबै जजमानहरू सबै मिलेर चाहिँ यो गुम्बाको विकास गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई फेरि पनि यो आह्वान गर्न चाहन्छु, भविष्यमा हजुरहरूले यो गुम्बालाई अझ पनि यसको विकास, यसबाट नै हामीले एउटा बौद्धको मार्गदर्शन पाउन सकोस् भन्ने एउटा हजुरहरूप्रति एउटा म अनुरोध गर्न चाहन्छु। म यो वाङ सुरु गर्छु, हजुरहरू चाहिँ शान्त भएर बस्नुहोस् है। अब यो जल चाहिँ खास भनेपछि मुख खगल गरेर चाहिँ बाहिर फ्याँक्नु पर्ने हुन्छ। अब तपाईँहरू उठ्न सक्नुहुन्न, जग्गाको अभाव छ, भित्र फ्याँक्नुहोस् है। यो चाहिँ अब हामीले हातखुट्टा धोएको जस्तो हो, यो चाहिँ जसले चाहिँ सफा गरेको शरीरलाई। त्यसैले जब हामीले शरीर सफा छैन भने चाहिँ वाङमा प्रवेश पाउँदैन। त्यसैले शरीरलाई सफा गर्नको लागि चाहिँ यो जल आफूले मुखमा राखेर कागल गरेर बाहिर फाल्ने हो है।
Om Vajrasattva Samaya Mano Palaya Vajrasattva Jana Bhate Sandhita Me Bhava Sudasho Me Bhava Subhasho Me Bhava Anurato Me Bhava Sarva Siddhi Me Bhava Sarva Karma Sujame Siddham Shri Guru Hum Ha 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 Ho Bhagavan Sarva Tata Gata Vajra Me Manja Vajra Bhama Samaya Sando Om Som Bhava Shuddha Sarva Dharma Imam Gagana Gam Grihana Idam Balindaye Soha Om Sarava Begana Nama Sarva Tata Gata Beyam Bishame Gembe Sarva Tek Bishame Gembe Sarva Tek Udgate Sabarana Imam Gagana Gam Grihana Idam Balindaye Soha Megil Kuran De Dobe Lane Madhumba Sesam Bado Zebega Nede Madhura Sento Dame Dondo Yerna Dejen Toba Kundene Menga Dalben Daldo Om Sumbane Sumbane Hong Grihana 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 Baya Grihana Baya Hong Anaya Hong Bhagavan Bidara Sakata Hong Dharam Sumbane Sumbane Hong Grihana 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 Baya Grihana Baya Anaya Hong Bhagavan Bidara Sakata Hong Dharam Sumbane Sumbane Hong Grihana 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 Baya Grihana Baya Anaya Bhagavan Bidara Sakata Hong Danye girme yenen dorje ko jinan ne jo shali gen do la cho dan jo sun jo we kan ze dan dorje sa ze ra ko ra me re
मैले यो अवसर पाउने थिएन, मैले धर्म अवसर गर्न पाउने थिएन। त्यसैले म आज एकदमै मेरो एकदमै मैले त एकदमै खुसी भएर म अनि आज यो वाङमा प्रवेश गरेको छु भनेर सोच्नुपर्छ। जस्तै छिबे केने माङबो ते सोम्बे केने युसे। अनि त्यस्तै अनि हाम्रो नागार्जुन भन्ने एउटा पण्डित हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ भने चाहिँ अब मानिसको जीवन त एकदम अमूल्य, राम्रो, एकदमै एकदमै उत्तम छ, भए तापनि मान्छेको जीवन के छ भन्दाखेरि चाहिँ एक दिन मर्नुपर्छ, अनित्यको चोला हो यो। र मर्नु पनि कसरी मर्ने भन्ने हामीलाई थाहा छैन। अब धेरै किसिमको कारणहरू हुन्छ मर्नमा, जस्तै कि कोही अब एकदम ठुलो नराम्रो बिमार लागेर मर्ने हुन्छ, कोही एक्सिडेन्ट भएर मर्ने हुन्छ, कोही सुसाइड गरेर मर्ने हुन्छ, कोही गर्भमा मर्ने हुन्छ, कोही बच्चामा मर्ने हुन्छ। अब धेरै किसिमको मर्ने कारणहरू हुन्छ। कोही सरुवा रोग लागेर मर्ने पनि हुन्छ, कोही बन्दुक लगाएर मर्ने हुन्छ, कोही छुरीले प्रहार गरेर मर्ने हुन्छ। मर्ने धेरै किसिमको एउटा कारणहरू हुन्छ, तर बाँच्नेको कारण एउटा मात्र हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मर्ने कारण धेरै भएको हुनाले चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो जीवनलाई चाहिँ एउटा आयु लामोको लागि चाहिँ के गर्नुपर्छ, वाङ लिनुपर्छ भनेको छ। अब यो आज यो डाँडाखर्क गुम्बा हो, गुम्बा भए तापनि यो गुम्बा होइन कि एउटा गुरु रिम्पोछेको सिंहखाम हो, गुरु रिम्पोछेको स्वयं एउटा आफ्नो भूमि हो चाहिँ। त्यो सोचेर चाहिँ अनि हामीलाई वाङ दिने गुरु पनि एउटा किरण गुरु होइन, गुरु रिम्पोछे स्वयं हो भनेर सोच्नुपर्छ तपाईँहरूले चाहिँ। र मलाई यो आयुको अभिषेक दिनुहोस् गुरु भनेर तपाईँले मलाई अनुरोध गर्ने हो। त्यो चाहिँ म समट भाषामा भन्छु, तपाईँहरूले मनमा त्यो सोचेर चाहिँ त्यो पछि पछि भन्नुहोस् है। श्री དུས་གསུམ སངས་རྒྱས ཀུན་གྱི ངོ་བོ་ཉིད། འགྲོ་རྣམས་མ་ལུས་སྒྲོལ་བའི་དེད་དཔོན་མཆོག། ཨོ་རྒྱན་པདྨ རིག་འཛིན་ཚེ་དཔག་མེད། བདག་གི་ལུས་ངག་ཡིད་གསུམ་བྱིན་རློབས་ལ། འཆི་མེད་ཚེ་ཡི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། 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 अब सारा संसारको प्राणीको उद्धारको लागि म आज वाङमा प्रवेश गरेको छु, अभिषेकमा प्रवेश गरेको छु र म अभिषेक लिन गइरहेको छु। त्यसैले म पहिला बुद्ध धर्म सङ्घलाई म शरण पर्छु भनेर मनमा कल्पना गरेर चाहिँ यो श्लोक पढ्नुहोस्, मैले त्यो सोच्नुहोस्। ཨོཾ ཨཱཿཧཱུྃ། སྐྱབས་གནས་དམ་པ་རྣམས་ལ་སྐྱབས་སུ་མཆི། རྒྱུད་དྲུག་འཁོར་བར་འཁྱམས་པའི་ཕ་མ་རྣམས། བཟོད་མེད་གདུང་བས་སངས་རྒྱས་ཐོབ་བྱའི་ཕྱིར། ཀུན་ཀྱང་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། དེ་ནས་ཁྱེད་རང་རྣམས་སྐད་ཅིག་གིས་རྒྱལ་དབང་པདྨ་འོད་འབར་དུ་ཚེ་འདིའི་གསལ་བཏབ་མཛད། अब चाहिँ वाङमा लिने बेलामा म अघि भने तपाईँहरूलाई गुरुले चाहिँ गुरु रिम्पोछे स्वयं सोच्नु पर्यो। तपाईँहरू पनि गुरुमा सोच्नु पर्यो। तपाईँहरू पनि कसो सोच्नु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब यो शून्यतामा एकदम एम्प्टिनेसमा भएर चाहिँ तपाईँहरू आफूले आफूलाई चाहिँ एउटा फुलको एउटा आसन ग्रहण गरेको गुरु रिम्पोछे सोच्नु तपाईँहरूले। गुरु रिम्पोछे थाहा छ तपाईँलाई, होइन? गुरु रिम्पोछे दर्शन गर्नुभएको छ नि तपाईँले, होइन? गुरु रिम्पोछे तपाईँ स्वयं सोच्नुहोस्। मैले यहाँ पढ्छु, मैले ओम वज्र गुरु पद्म थेराञ्च भनेर त्यो मन्त्र पढेर पढ्छु, पढ्ने बेलामा चाहिँ भगवान्हरू आँखा चिम्मा गरेर बस्नुहोस्। मलाई हेरेर देख्दैन तपाईँहरूले, आँखा चिम्मा गरेर बस्नु देख्नुहुन्छ। ཨོཾ ཨཱཿ་ཤུནྱ་ཏ་ཛྙཱ་ན་སམ་བྷ་ཝཱཏྨ་ཀོ་ཧཱུྃ། བདག་ཉིད་དམ་པ་རང་སེམས་སེམས་མེད་འདི། དཀོན་མཆོག་སྤྱི་འདུས་པདྨ་འོད་འབར་སྐུ། དཀར་གསལ་མདངས་ལྡན་མཛེས་འཛུམ་རྒྱན་གྱིས་སྤྲས། རྡོ་རྗེ་ཐེག་པ་ཚེ་དཔག་རིན་ཆེན་དཔེ་བྱད་བཀོད་དེ་ཁ་དོག་ཡིད་ནི་འཁྲིགས། པད་དཀར་ཆེ་བའི་ས་འོག་བེར་ཤམ་མཛེས། མཚན་དཔེ་རབ་བརྒྱན་འོད་ཀྱི་དཀྱིལ་འཁོར་མཛེས། མཉམ་ཉིད་བདེ་ཆེན་འཁྱིལ་པའི་སྐྱིལ་ཀྲུང་བཞུགས། ཁྱེད་རང་རྣམས་ལ་གཉིས་སུ་མེད་པར་ཐིམ་པར་མཛོད། སྔོན་གྱི་བསྐལ་པའི་དང་པོ་ལ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ། བཛྲ་ས་མ་ཡ་ཛ་སིདྡྷི་ཕ་ལ། ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ་ཛ་སིདྡྷི་ཕ་ལ་ཧཱུྃ། ས་མ་ཡ་བི་ཤ་ཡ་ཨ། ཏིཥྛ་བཛྲ་ཏིཥྛ་བཛྲ་ཏིཥྛ་བཛྲ། སླར་ཡང་ཚིག་གི་བུ་ལས་དོ་དམིགས་པ་འདི་བཞིན་དུ་མཛོད། अब यो अभिषेक दिने बेलामा सबभन्दा पहिला चाहिँ यो चाहिँ पञ्चतत्त्व, एउटा स्वरूपमा यो पञ्चज्ञानको एउटा प्रतीक यो चाहिँ। अनि हाम्रो शरीरमा चाहिँ पञ्चतत्त्वले राम्रोसँग पञ्चतत्त्व बराबर भएन भने चाहिँ हामीलाई विभिन्न किसिमको रोग लाग्छ। हामीले भन्छौँ क्यान्सर लाग्यो, टिबी लाग्यो भनेर धेरै कुरा गर्छौँ। सबै केबाट हुन्छ भन्दाखेरि चाहिँ पञ्चतत्त्व नमिलेर भएको हुन्छ सबै कुरा। अब यसमा चाहिँ पञ्चतत्त्वको कुरा गर्दा चाहिँ अनि यो पाँचवटा कलर चाहिँ तपाईँको निधारमा चाहिँ सेतो, निधारमा चाहिँ अब सेतो ओम, अनि घाँटीमा चाहिँ रातो आ, त्यसपछि मुटुमा चाहिँ निलो हुङ, त्यसपछि तपाईँको नाभिमा चाहिँ अनि पहेँलो स्व, त्यसपछि गएर अनि हाम्रो एउटा गुप्त भाषामा चाहिँ अनि हा, हरियो हा हो। त्यस्तो पाँच किसिमको अक्षरबाट चाहिँ पाँच किसिमको यो पाँचवटा कलर अनि एउटा पाँचवटा रङको चाहिँ ज्योतिहरू गएर चाहिँ अनि यो सबै अनि आकाशभरि फिन्जेर गएर अनि त्यहाँबाट चाहिँ सबै यो पञ्चतत्त्वको सहर लिएर चाहिँ तपाईँको शरीरमा भिजेर तपाईँको शरीरहरू चाहिँ हृष्टपुष्ट भयो भनेर सोच्नुहोस् है।
जिने बम्बा नाने दिजी गाँ जाँबे दिने बेमा चम्बा मे निङ्गर स्याजा ङा दा येन्डो ङा वेसर बाये नङ्गा गाँ बरन हे सरजो डिजा लाने जाग्यो को लोचो सिन्जा लाने स्याम्बे को नुचो दोन्दे लाने जान्डो को जाङचो नेजे लाने दिलबो त्यहाँचो जाङबा ग्याजे लाने को वचो गोबो जोबो लाने को छेसो सेबा तुला यारवा को गबा जला यम्बा तम्सेस वेसर गर्ला जर्जे नुब्ला डे जीवा सुने लीला सिपसिप दे। ओम भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि आएको जमा भज गुरु पद्म सिद्धि आएको जमा ओम भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि ओम भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि आएको जमा भज ओम भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि ओम भज गुरु पद्म सिद्धि आएको हुने जमा भज गुरु पद्म सिद्धि आएको जमा भज गुरु पद्म।
अब यो चाहिँ एउटा कलश, आयुको कलश यो चाहिँ। अब तपाईँले भन्दाखेरि एउटा चाँदी र सुन लगाएको एउटा कलश सोच्नुहुन्छ तपाईँहरूले, तर यो आफै नै यो गुरु रिम्पोछेको हातमा भएको कलशको रूप हो यो चाहिँ है। अब यो कलश चाहिँ के को कलश भन्दाखेरि चाहिँ आयुको कलश हो। योमा चाहिँ भित्र चाहिँ आयुको मन्त्र राखेको हुन्छ यो चाहिँ। अनि तपाईँले के सोच्नु भन्दाखेरि चाहिँ अब यो तपाईँलाई अवश्य दिने गुरु पनि एउटा गुरु रिम्पोछे अमितायुष नै हो र गुरुको हातमा भएको कलशभित्र पनि गुरु रिम्पोछे आफै हुनुहुन्छ यो भित्र चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो कलशबाट चाहिँ तपाईँको शिरमाथि राख्नाले चाहिँ अब यो त्यहाँ तपाईँले के सोच्नु भन्दाखेरि यहाँबाट चाहिँ यस्तै कलश चाहिँ छुटेर आएर तपाईँको शरीरमा भिज्यो सोच्नु तपाईँ सबैले। त्यो भिज्दाखेरि चाहिँ अनि एउटा दुधको जस्तो अमृत अनि तपाईँको टुप्पीबाट चाहिँ भित्र शरीरभित्र पस्यो, पसेर तपाईँहरू शरीरभरि एउटा यो एउटा अमृत भर्दाखेरि चाहिँ तपाईँको आयु चाहिँ चिरञ्जीवी भयो भनेर सोच्नुहोस् है।
बम्बे ngoba bema barsho wesar baya namga kangbarante sacho melon chuna rangdo sa shatan depo nyamba sarchun laryan dawa yerge ngoshin do tabzal yende sayi wando sho ma baje guru pama sinde ayo hune zama baje banda zama
Om baje guru pama sinde ayo hune zama baje guru pama sinde zama baje guru pama zama baje guru Om baje guru pama sinde ayo hune zama baje guru pama sinde ayo zama baje guru pama sinde Om baje guru pama sinde ayo hune zama baje guru pama sinde ayo zama baje guru pama sinde ayo zama baje guru pama Om baje guru pama sinde ayo hune zama baje guru pama sinde ayo zama baje guru pama sinde ayo
Om baje guru pama sinde ayo hune zama baje guru pama sinde ayo hune zama baje guru pama sinde Om baje guru pama sinde ayo hune zama baje guru pama sinde ayo zama baje guru pama sinde Om baje guru pama sinde ayo hune ranjan.
अब यो पनि फेरि एउटा, यो पनि कलशै हो। यो कलशमा चाहिँ जल हुन्छ, यो जल चाहिँ हामीले पिउनको लागि हो चाहिँ, यो पञ्चामृतको रूपमा हो यो चाहिँ जल चाहिँ। त्यसैले चाहिँ अब यो कलशभित्र पनि गुरु रिम्पोछेको एउटा मण्डल हुन्छ। गुरु रिम्पोछेको शरीरबाट नै धेरै किसिमको पञ्चामृत निक्लेर आएर चाहिँ यो कलश भरिएको हुन्छ भनेर हामीले ज्ञान पूजा गर्दा त्यो गर्छौँ हामीले। तपाईँले त्यो सोचेर चाहिँ अनि तपाईँले यो कलश चाहिँ एउटा आफै गुरु रिम्पोछे आफै हो र यो आफै नै एउटा चिरञ्जीव आयुको एउटा प्रतीक हो चाहिँ। त्यसैले चाहिँ तपाईँले चाहिँ यो भुम्बाबाट चाहिँ जलहरू आएर, जलको धारा आएर तपाईँको घाँटीमा तपाईँ पिउनु भएको चाहिँ तपाईँलाई एउटा आयुको आशीर्वाद पायो भनेर सोच्नुहोस् तपाईँले है। लाइनसँग लाइनसँग अमा बजे गुरु पमा दायो जमा बजे गुरु पमा जमा बजे अमा बजे गुरु पमा सिदायो जमा बजे गुरु पमा दायो अमा बजे गुरु पमा दायो जमा अमा बजे गुरु पमा सिदायो गुरु जमा बजे गुरु पमा सिदायो अमा बजे गुरु पमा अमा बजे गुरु पमा सिदायो गुरु पमा दायो अमा बजे पमा बजे गुरु पमा बजे गुरु पमा जमा अमा बजे गुरु पमा सिदायो अमा बजे गुरु पमा अमा बजे गुरु पमा जमा बजे अमा बजे गुरु पमा सिदायो जमा बजे गुरु अमा बजे गुरु पमा जमा बजे गुरु पमा अमा बजे गुरु पमा सिदायो जमा बजे गुरु पमा सिदायो जमा बजे अमा बजे गुरु पमा सिदायो अमा बजे गुरु पमा जमा बजे गुरु पमा जमा। यो चाहिँ अब आयुको शरीर हृष्टपुष्ट बनाउनलाई चाहिँ एउटा नैवेद्यको रूपमा हो यो चाहिँ है। तपाईँले के सोच्नु भने चाहिँ एउटा नैवेद्य भगवान गुरु रिम्पोछेको आशीर्वादको रूपमा छ। यो खानाले चाहिँ तपाईँहरूको शरीर हृष्टपुष्ट भयो भनेर सोच्नुहोस् है। अनि हृष्टपुष्ट भयो मतलब रोगहरू हरण भयो, त्यसपछि आयुको वरदान पायो भनेर सोच्नुहोस्।
ངོན་ཇོ་དེ་སོ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་སྒྲུབ་རྫས་རིལ་བུ་འདི་ལ་བརྟེན་ནས་མཛད། གུ་རུ་བྱིན་རླབས་རིལ་བུ་དུ་སྒྲ་མེད་དང་ལོངས་སྤྱོད་ཚེ་ཡི་དབང་དུ་ཤོག། མ་བ་ཛ་གུ་རུ་པདྨ་སིདྡྷ་མ་བ་ཛ་གུ་རུ་པདྨ་བ་ཛ་མ་བ་ཛ་གུ་རུ་པདྨ་སིདྡྷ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 །
अब यो चाहिँ एउटा पञ्चामृतको रूपमा हो। विभिन्न किसिमको एउटा नेक्टरहरू जसमा अब झिलपहरू चाहिँ हालेर चाहिँ यसलाई पञ्चामृत बनाएको हुन्छ। र रक्सी खानु भनेर प्रन्त खानु भनेको दुईवटा अलग कुराहरू हो है। त्यसमा गर्दा यो खाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि हाम्रो नसामा चाहिँ नसा ब्लक भएर चाहिँ हामीलाई धेरै किसिमको बिमारहरू लाग्छ नि होइन। जसमा यो खानाले चाहिँ नसा नसामा चाहिँ खुलेर गएर चाहिँ अनि हाम्रो शरीर हृष्टपुष्ट बनाउँछ यसले। अनि यसले चाहिँ यो खानाले चाहिँ अनि हामीलाई एउटा चिरञ्जीव आयुको एउटा आशीर्वाद पाउनु भएको हुनाले चाहिँ यो पञ्चामृतको रूपमा छ। अनि यो चाहिँ तपाईँले खायो भने चाहिँ अनि पञ्चामृत खायो भने चाहिँ, अमृत खायो भने चाहिँ मान्छे आयु लामो हुन्छ नि, हो त्यसको प्रतीक यो चाहिँ।
ངོན་ཇོ་དྲང་སྲོང་རིག་འཛིན་ཐམས་ཅད་རྒྱལ་བའི་བྱིན་རླབས་དེ་ཚེ་འདུ་འབྲལ་མེད། སྐལ་ལྡན་རིགས་ཀྱི་བུ་ལ་གང་དུ།
ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷ་ཧཱུྃ། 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 ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷ་ཧཱུྃ།
ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷ་།
यो अभिषेकको चिरञ्जीवीको आयु चाहिँ तपाईँको शरीरमा भिजेपछि त्यो बाहिर निक्लिएन, ननिक्लिनेलाई चाहिँ यसले तपाईँहरूलाई बन्द गरेको चाहिँ है।
ཧོ་རེ་དང་པོ་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་རྒྱ། གཉིས་པ་བདེ་དང་ཤེས་རབ་རྒྱ། གསུམ་པ་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྒྱ། བཞི་པ་ཡེ་ཤེས་ཀྱི་ལྔ་པ་རིགས་ལྔ་སངས་རྒྱས་རྒྱ། དྲུག་པ་མཆོད་རྟེན་ཐུགས་སྤྲུལ་རྒྱ། བདུན་པ་སངས་རྒྱས་རབ་བརྟན་རྒྱ། ཕྱག་རྒྱ་ལྡན་པའི་རྒྱ་དང་། དང་པོ་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་རྒྱ། གཉིས་པ་བདེ་དང་ཤེས་རབ་རྒྱ། གསུམ་པ་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྒྱ། བཞི་པ་ཡེ་ཤེས་ཀྱི་རྒྱ། ལྔ་པ་རིགས་ལྔ་སངས་རྒྱས། དྲུག་པ་སངས་རྒྱས་སེམས་ལྡན་ག་བདུན་པ་དྲུག་པ་སངས་རྒྱས་ཐུགས་སྤྲུལ་རྒྱ། བདུན་པ་སངས་རྒྱས་རབ་བརྟན་རྒྱ། ཕྱག་རྒྱ་ལྡན་པའི་རྒྱ་དང་པོ། དང་པོ་བཞི་པ་ཡེ་ཤེས་ཀྱི་རྒྱ། ལྔ་པ་རིགས་ལྔ་སངས་རྒྱས་རྒྱ། དྲུག་པ་སངས་རྒྱས་ཐུགས་སྤྲུལ་རྒྱ། བདུན་པ་སངས་རྒྱས་རབ་བརྟན་རྒྱ། ཕྱག་རྒྱ་ལྡན་པའི་རྒྱ་དང་པོ།
र म नियममा बस्छु भनेर चाहिँ अनि तपाईँहरू फेरि यो पढ्नुहोस् है। चो झितर कचल्प तेदा थम्जे दागेगी चो झितर कचल्प तेदा थम्जे दागेगी चो झितर कचल्प དེ་དག་ཐམས་ཅད་བདག་གིས་བཀའ་དྲིན་དང་ར་གི་ཡོན་ཏན་མཎྜལ་ཞིག་འབུལ་བར་བགྱིའོ།
कार्यक्रमलाई थोरै समय भनेर पनि मैले थोरै अवरोध सिर्जना गरेको पनि म सबैसँग क्षमा प्रार्थी छु। र यसै सम्मान गरिदिन म यही डाँडाखर्क पारे गाउँका श्री केशबहादुर गुरुङ तथा श्रीमती रामकुमारी गुरुङद्वारा गुम्बा मर्मत सम्भारको लागि रु 50,000 आर्थिक धनराशि प्रदान गर्नुभएकोमा आजको प्रमुख गुरुद्वारा उहाँहरू श्री केशबहादुर गुरुङ र श्रीमती रामकुमारी गुरुङज्यूलाई सम्मान खताले सम्मान गर्नुहुन म अनुरोध गर्दछु र खता ग्रहण गर्नुहुन म केशबहादुर र भाउजू रामकुमारीलाई म यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्छु।
अब अभिषेक थाप्नको लागि मात्रै तयारी अवस्था छ। हाम्रो गुरुलाई मण्डल अर्पण गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम हाम्रो एक साङ ङाग धोर्जे छ्योलिङ गुम्बा परिवारबाट धर्मगुरुज्यूहरूबाट चाहिँ श्रद्धेय गुरुलाई कुशोथुङ मण्डल चढाउने कार्यक्रम रहेको छ भने त्यसपछि हाम्रो यसै गुम्बाका कार्य समितिज्यूहरूबाट कुसुमथुङ मण्डल चढाउनेछु र।
Sangye shindo mi de bulwa ye doge nanda shinlo je barai e da ngoro ra na ma la la ga ne da ya me ko e mi gyo ro dor je den la sho so e so. Toi mi yo e ka ta e chen ba ra shu so e so dor je di chen dor je ngo shu so e so pende ju me ne je bo den den gi ra je pende ju me ne je bo den ba ye le ne ba da den ba zen be gi gu se gya ze den gi ra je pende gen ba sangye shindo mi de bulwa ye doge nanda shinlo je ba ra sha dang guru ra na man Uzame ga samana sabarana samaye aho koi migyo dorje den la shu so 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 mi ga tsaya ta ba song do so to mi yo ka da chen ba la shu so so de chen dorje chen ba la shu so so pen de jung me ne je bo ten ba ye re ne ba da ten ba zen be ki ku se ge zen den gi ron je pen de jung me ne je bo ten ba ye re ne ba da ten ba zen be ki ku se ge zen den gi ron je pen de jung me ne je bo ten ba ye re ne ba da ten ba zen be ki ku se ge zen den gi ron je pen de jung me ne je bo ten ba ye re ne ba da ten ba zen be ki ku se ge zen den gi ron je pen de jung me ne je bo ten ba ye re ne ba da ten ba zen be ki ku se ge zen den gi ron je pen de jung me ne je bo ten ba ye re ne ba da ten ba mi de bul wa ye do ga na da je bo ra sha da ngo ra ra na ma la la bo da samada sabarana samaye aho koi mi gyo dorje den la shu so e so so e mi ga cha ya da bo ro song do e so to mi ya ka da e chen bo e shu so e so de chen dorje ngo pen de jung be ne je bo te ba ye re ne
ल, हाम्रो लामा डाँडाखर्कको लामा भाइहरू, तपाईँहरूले त्यहाँ प्रसाद निकालेर उताको गेटमा प्रसाद बाँडिदिनु होला।
ल हाम्रो लामा डाँडाखर्कको लामा भाइहरू, तपाईँहरूले त्यहाँ प्रसाद निकालेर उताको गेटमा प्रसाद बाँडिदिनु होला।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.